आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिरमा हार्दिक स्वागतम भनेर लेखेको छ यहाँ गेटमा। ल फाइनली पशुपति आइपुग्यो। यहाँ उभिएर आएको छ एकजना। यताबाट यस्तो देख्ने हो नि त, त्यहाँ बाबाजीहरू बसिरहेको छन् है, यहाँ चाहिँ बाबाजीहरू बसिरहेको छन्। त्रिगजुर शिवालय भन्ने लेखेको छ, आदित्य धाम पनि भनिन्छ यहाँ। ल चाहिँ हामी जुत्ता लगाएर भित्र जानु मिल्दैन होला सायद, यहीँबाट खिचौँ। त्रिड्याङ किड्याङ बालेन शाहको लौरोमा मतदान गरेको ठाउँ यो मैले। अहिले दिउँसोको 2 बजे पनि यति व्यस्त छ गौरीघाट चोक चाहिँ। अब यताबाट गुहेश्वरीतिर जान सकिन्छ पशुपति क्षेत्र। यहाँ पारिबाट चाहिँ कैलाश डाँडा जाने बाटो हो, तर बन्द गरेको रहेछ। हिजो बाला चतुर्दशी थियो, हिजो चाहिँ खोलेको थियो सायद। हाम्रो भ्रमण भनेको यता हो आज। दुधकोसी जस्तो सफा त छैन है भतिज, छैन नि। दुधकोसी जस्तो त के हुन्थ्यो है। भतिजोमा सोलुमा मैदलमा दुधकोसी हेरिरहेको बानी म हिमालको छेउको। भतिज फेरि सोलुदेखि घुम्न आउनु भएको। यहाँबाट चाहिँ गुहेश्वरी मन्दिर हामी आइपुग्यौँ। गुहेश्वरीको मन्दिर है त यो, यस्तो छ। ए त्यो ठुलो घन्टी बजाउनु पर्छ नि भतिज यहाँ गुहेश्वरी आउँदा। यो बडै मनको घन्टी बजाउँ न है त बच्चा। कपाल क्या मिठो आवाज छ घन्टीको यार। हामी यताबाट पशुपतितिर जान्छौँ अब यो उकालोबाट चढेर। हिजो यहाँ बाला चतुर्दशीको सतबिज छरेको बिउहरू प्रशस्तै रहेछ यतातिर। श्री गोरक्षनाथ त कडा छ त हौ बाबाजी त यार। यताबाट भ्रमण गर्छौँ है। पनि बवाल छ मन्दिर यहाँ गोरखनाथ। अनि हो गोरखनाथ। टुरिस्टहरू पर्यटकहरू पशुपति क्षेत्र भ्रमण गरिरहेछन् यहाँ। फोटो सेसन भइरहेछ यहाँ ल हेर्नुहोस्। फोटो सेसन लभली लभली। साँडे हेर्नु न यहाँ, साँडेको सेनापतिहरू कति छ त, सेक्युरिटी गार्डसहित बसिरहेछ केटाहरू। सतबिज छरेको होला हिजो बाला चतुर्दशीको फोहोर मैलाहरू क्लिन गरिसकेको रहन्छ है यतातिर। ल हेर्नुहोस् टन्नै बाला चतुर्दशीको मेलाको फोहोर मैला चाहिँ पशुपति कोषले अहिलेसम्म सफा गरिसकेको रहेनछ। ल यहाँ हेर्नु है, अलिकति ल है, थाहा छैन यताबाट। ओके जय शम्भु। हामी चाहिँ यहाँबाट ए हाम्रो टोलमा चाहिँ स्कुल टन्नै छ है, सुप्रिम स्कुल हो त्यता रिबेरा होइन। भतिज र म चाहिँ पशुपति घुम्न जान लागेको है। अन्जन भतिज र म, अन्जन भतिजलाई नि पशुपतितिर घुम्न मन छ अरे, त्यही भएर होइन भतिज? यस कोसँग गएको?
एक्लै हो।
त्यहाँसम्म त एक्लै जानु सक्छ है। यता चाहिँ हाम्रो समा दिदीको तरकारी पसल है, यो चाहिँ एकदम जल्दो बल्दो तरकारी पसल हाम्रो यहाँ। साउजी ओ साउजी के छ हौ? तामाङ दाईको तरकारी पसल है यहाँ चाहिँ। ओके।
म मासु खाँदिनँ।
मासु खाँदैन भतिजले? कहिलेदेखि?
असारदेखि।
यो चाहिँ रिबेराको बेसिक स्कुल, ठुलो स्कुल चाहिँ पर मेन रोडमै छ। बेसिक स्कुल कक्षा 6सम्म चाहिँ यहाँ छ होला सायद।
बेसिक यहाँ 6 क्लाससम्म चाहिँ रिबेराको यहाँ पढाइ हुन्छ, त्योभन्दा माथिको चाहिँ ब्याचलरसम्म होला, यहाँ माथि हुन्छ। चाहिँ मैजुबाल भतिज र म अब मैजुबालमा छौँ है हामी चाहिँ।
बिहे
ल हामी चाहिँ मैजुबालमा। योभन्दा अगाडि तपाईँ एकचोटि मात्रै जानुभएको छ पशुपति भतिज? ए यस्तो छ। यहाँ पहिला खोला थियो, खोल्छ है, अहिले यसलाई यसरी पार्क बनाएको छ। काठमाडौँ महानगरको काम एकदमै उत्कृष्ट छ अहिले।
काम छ
बालेन शाह आएपछि धेरै राम्रो भएको छ। जस हामीले मतदान गरेको व्यक्तिले राम्रो कामहरू यस्तो बनाएको छ। पर एक्सर्साइज गर्ने पनि छ पर ठाउँ, धेरै इक्विपमेन्टहरू राखेको छ। बिहान मात्रै खोल्छ, बिहान बेलुका मात्रै खोल्छ होला यो, नत्र भने यहाँ पहिला खोला खोल्सा थियो, फोहोर मैलाको डङ्गुर थियो। अहिले यसरी पार्क बनाएको छ दामी। यहाँ के लेखेको छ? काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 शङ्कर ज्योति टोलभित्र भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर लेखेको छ। मैजुबाल। यहाँ चाहिँ सामुदायिक धारा पनि छ, पानी आइरहन्छ अचेल यहाँ। हामीले भोट हाल्ने ठाउँ चाहिँ यहाँ हो भतिज। म चाहिँ यहाँबाट मतदान गर्छु। ए
रोकिहाल्छु नि गाडी।
म चाहिँ यहाँबाट मतदान मेरो चाहिँ यहीँ छ, ड्याङकिड्याङ बालेन शाहको लौरोमा मतदान गरेको ठाउँ यो मैले। मैजुबालको सामुदायिक भवन भन्छ, वार्ड नम्बर 7 शहीद स्मृति सामुदायिक भवन लेखेको छ। हाम्रो मतदान केन्द्र चाहिँ यो हो।
दिदी पस्ने रे,
यहाँ स्कुल थियो एकचोटि श्रम स्कुलको, अरू के के छ यहाँ दिन्छ।
दिदी पस्ने।
यता चाहिँ शिवालय छ फेरि, त्रिगजु शिवालय हो। गुगल बोयको एकछिनै भयो, एकछिनै गाडी। अच्छा आदित्य धाम पनि भन्छ क्या यसलाई, गुगल बोय भन्ने थियो नि, त्रिगजु शिवालय भन्ने लेखेको छ, आदित्य धाम पनि भनिन्छ यहाँ।
हजुर।
यसलाई चाहिँ हामी जुत्ता लगाएर भित्र जानु मिल्दैन होला सायद, यहीँबाट खिचौँ। त्रिगजुर शिवालय, यहाँ आदित्य धाम त गुगल बोय भन्ने थियो नि, सबैमा थाहा पाउने भजन सुनेको थियो, ऊ यहीँ बस्छ क्या। ल फोटो खिच्ने भतिज, भतिज यहाँ हाम्रो भतिजले फोटो नि खिच्ने रे यहाँ। यो चाहिँ हाम्रो नजिक त्यो भने त्यहीँबाट खिच्नु। हस् हस् हस्, सरले यहाँदेखि खिच्नु मिल्छ भन्नुभयो। यहाँ चाहिँ हाम्रो नजिकै रहेको त्रिगजु शिवालय भनेर लेखेको छ, तर गुगल बोय पर फोटोमा देखिरहेछ। आदित्य धाम पनि भनिन्छ यसलाई, मैजुबालमा रहेको यो। यस्तो छ, यो बबालै छ। 6 वर्ष भइसक्यो है, म त भर्खरै बने जस्तो लाग्छ मलाई, याद छ बनाउनु थालेको। ए 6 वर्ष भइसकेछ यो निर्माण भएको नि, यो मलाई याद चाहिँ छ कति 6 वर्ष पुगेछ, कति चाँडो। ल आदित्य धामको भ्रमणपछि अब हामी यताबाट टक्क पशुपतितिर जान्छौँ। हामी चाहिँ अब गौरीघाटतर्फ जाँदैछौँ।
के हो?
हजुर यो होटेल होइन, दादाहरू बाटोमा, दादाहरू कुकुर थोरै छैन। ल है चाहिँ गौरीघाट चोकमा आइपुग्यौँ। गौरीघाट चाहिँ गौरीघाट हो। गौरीघाट एरिया प्रायः व्यस्तै हुन्छ। कैलाश डाँडा जाने त बन्द गरेर सक्यो हो भतिज, त्यतैबाट जानुपर्ने भयो नि। अब के गौरीघाट चोक है हजुर, यो चाहिँ प्रायः व्यस्त हुन्छ यहाँ पनि सवारी साधनको। दिउँसो त यस्तो व्यस्त छ, बिहान बेलुका त एकदम प्याक हुन्छ यहाँ सवारी चाप। अहिले दिउँसोको 2 बजे पनि यति व्यस्त छ गौरीघाट चोक चाहिँ। अब यताबाट गुहेश्वरीतिर जान सकिन्छ, पशुपति क्षेत्र। यहाँ पारिबाट चाहिँ कैलाश डाँडा जाने बाटो हो, तर बन्द गरेको रहेछ। हिजो बाला चतुर्दशी थियो, हिजो चाहिँ खोलेको थियो सायद, आज बन्द गरिसकेको रहेछ। यताबाट गुहेश्वरीबाट है त। अब यता गुहेश्वरीबाट पशुपतितिर घुम्न जाँदैछौँ होइन भतिज र म।
हजुर।
भतिज फेरि सोलुखुम्बु मैदलदेखि आउनु भएको,
हजुर।
कस्तो लागिरहेछ भतिज?
के छ?
के छ? ओके छ त। सतबिजहरू त सबै उठाइसकेको छ क्या हो?
हजुर।
हिजो छरेको सतबिज त सबै निकालिसकेको छ। आउनु भतिज, के भयो त? के भइरहेछ यहाँ? के भइरहेछ? ए सतबिजहरू सब बोडाल कुराल गरेर चिटिक्कै बनाइसकेको छ नि त। परेवाले खाइरहेको छ। भतिजलाई सेतो परेवा मनपर्छ अरे, सेतो परेवाले पनि चरिरहेको छ नि त्यहाँ होइन भतिज? जाउँ अगाडि बढौँ हामी अब।
अगाडि बढ्नु।
गुहेश्वरीबाट साइडबाट हिँड्नु है भतिज।
ओके।
भतिज फेरि सोलुबाट आएको। बागमती पनि पानी त ठुलै छ त हौ भतिज। मेलम्चीको पानी पनि छोडेछ भन्ने कुरो सुनेको थिएँ बागमतीमा, त्यो भएर हो कि। यहाँबाट ऊबाट नि घुम्न जान सकिन्छ, तर अहिले हामी नजाने, हामी यता जाने है त।
नजाउँ।
हाम्रो भ्रमण भनेको यता हो आज। बालेन शाह त सोलु त गएको छैन नि त भतिज, छैन?
छैन। अब छिर्छ।
छिर्ने कुरो छ? कसले भनेको भयो भतिजलाई बालेन शाह सोलु जाने भनेर?
फेसबुकमा देखिहाल्छ।
फेसबुकमा देखेको? ए सतबिज त सबै उठाइसकेको छ भतिज, हिजो छरेको सतबिज त सबै चिल्लो सफा गरिसकेको छ। हिजो बाला चतुर्दशी अस्तिदेखि नै यहाँ चाहिँ भिड थियो। बेलुका चाहिँ यहाँ अखण्ड दीप बालेर बसेको हुन्छ पशुपति क्षेत्रमा भक्तजनहरू। अनि बिहानबाट चाहिँ पुरा सतबिज छर्ने कार्य हुन्छ पितृहरूको शान्तिको लागि, उद्धारको लागि। बागमती पनि पानी धेरै देख्दैछु म, कारण के हो यो? मेलम्चीको पानी पनि यहाँ छोडेको छ भन्ने कुरा सुनेको थिएँ बाला चतुर्दशीको बेला, त्यो भएर हो के हो? कस्तो लाग्यो भतिजा बागमती? दुधकोसी जस्तो सफा त छैन है भतिज? छैन नि? दुधकोसी जस्तो त के हुन्थ्यो है? भतिजमा सोलुमा मैदलमा दुधकोसी हेरिरहेको बानी म हिमालको छेउको, त्यो हेरेर बागमती त धेरै फोहोर छ भतिज। हामी चाहिँ अब गुहेश्वरी आइपुग्नु लागिसक्यौँ। भतिज र मेरो यात्रा छ होइन भतिज? यता हेर्नु भतिज, यस्तो गर्नु त भतिज। हस् ल भतिज फेरि सोलुदेखि घुम्न आउनु भएको। पहिलाभन्दा राम्रो पहिला तपाईँ आउँदा यस्तो थियो भतिज, हो थिएन नि, अहिले राम्रो बनायो नि है।
फोहोर थियो पहिला।
फोहोर थियो यो, यस्तो पेटीहरू हेर्नु न भत्केको थियो नि त, अहिले निकै व्यवस्थित बनाएछ है।
हजुर। त्यो ढुङ्गा चाहिँ घर।
बागमतीको तिरैतिर हिँडिरहेको छौँ हामी गुहेश्वरीको छेउमा। अब यता गुहेश्वरी हुँदै हामी पशुपतितिर घुम्न आउँछौँ।
बालेन शाहले पिच गरेर पनि चल्छ रोड।
ए बालेनले त पिच त ड्याङ्गी ड्याङ, त्यहाँ सरकारी जग्गा ओगटेर बनाएको घरहरू, गैरकानुनी रूपमा बनेको घरहरू सब भत्काइन्छ उसले।
उता गाउँ।
यहाँ सरकारीको सम्पत्ति प्रयोग भएर व्यक्ति धनी भएको छ नि त यहाँ, त्यस्तोलाई त उडाइहाल्छ उसले। है
त्यो चाहिँ के रहेछ?
हजुर, यो घर यो पशुपति क्षेत्रकै हो नि त।
त्यो लामो चाहिँ घरै होइन?
यहाँ के के गर्थ्यो नि त, पूजाहरू गर्छ बेलामा बेसे हुँदा यो घरमा सब पशुपति कोषको हो यिनीहरू, यो सब पशुपति। ल प्लेन पनि उड्यो है, एयरपोर्ट नजिकै छ यहाँबाट। ल हेर्नुहोस् दाजुभाइहरू विदेश लागे बिचरा,
अब डल्ले पनि जाने अरे।
डल्लै पनि जाने हो।
डल्लेमा जाँदैन त आज के अरे मङ्गलबार आज भन्ने थियो।
ए गाउँ। ल हामी चाहिँ गुहेश्वरी आइपुग्यौँ है। अब ट्याक्क यहाँ चाहिँ यत्तिको राम्रो यस्तो बनाइएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? बागमती यस्तो ढुङ्गा बिछ्याएर
बनाएको छ।
यसरी बनाइएको छ। यसलाई नै रङ रङ भूकम्पको बेला यो अलिकति यो बिग्रेको थियो, यसलाई मर्मत गरेर यस्तो बनायो यो घरलाई चाहिँ। बागमती पनि मेलम्चीको पानी नि छोडेछ भन्ने सुनेको थिएँ मैले, हो कि क्या हो? निकै ठुलो देख्छु पानी। अब यहाँबाट चाहिँ गुहेश्वरी एकछिन हेर्नुपर्छ, दर्शन गर्नुपर्छ भतिज। यहाँबाट
के
यहाँ छठ पर्व मनायो क्या ठुलो यो खोलामा, यहाँ गुहेश्वरी क्षेत्रमा। अनि त्यसपछि हिजो बाला चतुर्दशी सब हेर्छन्। ए सतबीज छरेको क्या सब यहाँ। हजुर गनाउँछ नि अलिअलि यहाँ। सतबीज देख्नुभयो नि यहाँ, हिजो छरेको सतबीज हो यही, यो यसरी थुप्रो सब। हजुर गुहेश्वरी जाउँ न अब, आउनु। यो चाहिँ गुहेश्वरी मन्दिर है भतिज। अब यहाँबाट चाहिँ गुहेश्वरी मन्दिर हामी आइपुग्यौँ। अब हामी गुहेश्वरी मन्दिर पनि प्रवेश गर्छौँ, दर्शन गर्नु है भतिज गुहेश्वरीको। ओके ल जाउँ। ल गुहेश्वरी मन्दिरभित्र प्रवेश गऱ्यौँ हामीले। यो चाहिँ गुहेश्वरीको मन्दिर। यहाँभन्दा उता भिडियो खिच्न पाइँदैन होला सायद यहाँ। अरे भिडियो गुहेश्वरीको मन्दिर है त यो, यस्तो छ। फेरि उता भिडियो खिच्न पाइँदैन यहाँ। घन्टी बजाउन यहाँ
ए घन्टी नबजाउ।
नबजाउने? ए त्यो ठुलो घन्टी बजाउनु पर्छ नि भतिज यहाँ गुहेश्वरी आउँदा। यो बडै मनको घन्टी बजाउन है त बच्चा। कपाल क्या मिठो आवाज छ घन्टीको यार। घन्टीको आवाज मिठो छैन भतिज? गुहेश्वरीको घन्टीको आवाज चाहिँ एकदम मिठो छ है। यत्तिको हुनु पऱ्यो है घन्टी। ल अब गुहेश्वरीको पनि दर्शन भयो हाम्रो। अब मबाट पशुपति जाने होइन भतिज?
हजुर।
अन्जन भतिज र म छौँ। ए
पुलिसहरू पनि के के हुन्छ हुन्छ।
पुलिसहरूको उनीहरूको कामै त्यही हो अनि,
ड्युटी गर्नु त पैसा आउँदैन सरकार।
कामै त्यही हो अनि रोकिहाल्छ नि।
दुईजना मात्रै रहेछ।
हुन्छ पालो पालो। ल हाम्रो यहाँ गुहेश्वरीको पनि भ्रमण सकियो। अन्जन भतिज र मेरो। अब यताबाट हामी पशुपति निस्किन्छौँ है त। हामी यताबाट पशुपतितिर जान्छौँ अब यो उकालोबाट चढेर। हिजो यहाँ बाला चतुर्दशीको सतबीज छरेको बिउहरू प्रशस्तै रहेछ यतातिर। हिजो सतबीजको फोहोर मैला होइन सतबीज हो यो, 100 थरीको बीज छरेको हिजो बाला चतुर्दशी। हिजो लास्टै भिड थियो।
म पनि आउँछु
अस्तिदेखि हो, अस्ति चाहिँ दिप बालेर बस्छ रातभरि, बिहानबाट चाहिँ सतबीज छर्न थाल्छ पितृहरूको नाममा। सरसफाइ कार्य जारी रहेछ, अलि धेरै चाहिँ सरसफाइ गरिसकेका छन्। यहाँ चाहिँ गुहेश्वरीको यो ढोका यतापट्टिको शिवलिङ्ग हो भतिज, यो शिवलिङ्ग होइन भतिज? भतिज र म है यता गुहेश्वरीबाट देखिएको गौरीघाटको दृश्य है यो चाहिँ। अर्को हवाईजहाज परदेश गए, नेपालीहरू परदेशतिर लागे।
उडिरहेको छ।
अब चाहिँ हामी कताबाट जाउँ भतिज?
यताबाट जाउँ कि यता मृगस्थलीबाट जाउँ भतिज। खतरा खतरा अरे मलाई। ओके छ त। मृगस्थलीबाट जाउँ हामी। यसलाई भन्छ मृगस्थली के भतिज। मृग चाहिँ छ कि छैन? उतापट्टि चाहिँ मृगलाई टुरिस्टहरू पनि देखिन्छ। पशुपति क्षेत्रमा विश्व सम्पदा सूचीमा सूचीकृत स्थल पशुपतिनाथ, हिन्दूहरूको आराध्य देव शिव। यो चाहिँ मृगस्थली हो भतिज। यो भित्र चाहिँ मृग छ, कता कता बस्यो होला, छ नि त। मृग कता गए?
मृग छैन है।
मृगस्थलीमा त बाँदर मात्रै देखिरहेको छ भतिज, बाँदर मात्रै देखिरहेको।
कहाँ?
सब्जी छर्नेहरूले फोहोर पनि प्रशस्त गरेछ है हिजो। प्लास्टिकको बोकाहरूलाई हेर्नुहोस् पशुपति क्षेत्रमा हिजो बाला चतुर्दशी
त्यो संक्रान्ति भयो नि त।
सरसफाइमा अलिक सुस्त भएको हो के हो, कति ठाउँ चाहिँ गरेको देखि यतातिर चाहिँ गरेको रहन्छ होइन भतिज?
भएन त्यो।
यहाँ विशेष ठाउँ छ नि भतिज, यहाँ थाहा छ के छ यो? ए पुरै सतबिजले छरेछ त्यहाँ त यार। यहाँ शिवहरू ध्यान गर्ने ठाउँ हो।
या
के लेखेको नि यहाँ चाहिँ, खतरा छ। पोलिथिन ब्यागहरू त थोरै छ नि त यार, के भयो पशुपति क्षेत्रमा हिजो बाला चतुर्दशीको मेलाले गर्दा बहुत सतबिजहरू।
के छ त्यो?
मङ्की मङ्की दाजुभाइहरू, हाम्रा पुर्खाहरू अरे नि त यिनीहरू। ए सानो सानो बाबुहरू बच्चाहरू रहेछन् दुईजना, धेरै रहेछ। ऊ पर छ मृग, ऊ मृग देख्नुभयो भतिज पर? ऊ
जस्तै उता जान्छ। घाम ताप्नलाई गएको होला, नत्र यतै बस्ने।
होला जाडो भयो होला यिनीहरूलाई नि। जाउँ भतिज, अब उताबाट हामी शिवजीले यहाँ ध्यान गरिरहेछन् है। गोरक्षनाथ अरे आमा, श्री गोरक्षनाथ त कडा छ त हौ बाबाजी त यार। जय हो। जाउँ यता आउनु भतिज। चाहिँ फोहोर मैला सफा गरेर हिँड्छ यतातिर चाहिँ भतिज। यता चाहिँ सफाइ गर्नु बाँकी रहेछ है टन्नै यार। गोरक्षनाथ। अब हामी यताबाट भ्रमण गर्छौँ है। अनि बवाल छ मन्दिर यहाँ गोरखनाथ अनि भतिज। फोटो सेसन गरिरहेछन् यहाँ गोरखनाथ। पशुपतिमा खोजौँ ल एकैचोटि। अब यता हामी यताबाट ठ्याक्क पशुपति निस्किन्छ है भतिज। अब जय शम्भो।
जङ्गलभित्र भयो नि त बाबु।
उता जाने भतिज घुम्न, उतापट्टि जङ्गलपट्टि जाने हो। ओके, भतिजले टुरिस्टहरू पनि पर्यटकहरू पनि टन्नै घुमिरहेछन्। टुरिस्टहरू पर्यटकहरू पशुपति क्षेत्र भ्रमण गरिरहेछन् यहाँ। भतिज यता परतिरसम्म जाउँ अब। यो चाहिँ केही छैन, जस्ट हरियाली हो यो चाहिँ। यहाँ एउटा मन्दिर छ ठुलो,
त्यहाँ छ नि
यहाँ पर ठुलो मन्दिर बनाएको छ होइन भतिज।
हजुर
भूकम्पको बेला चाहिँ अलिकति उ भएको थियो, क्षति भएको थियो, अहिले त्यसलाई मर्मत गरेर राम्रो। यो त साँडे शिवजीको हो नि त, शिवजीको साँडे हो नि त हो। बुल ए फोटो गाइजहरू फोटो चाहिँ बवाल छ है। फोटो खिच्नेको नि यहाँ टन्नै हुन्छ भिडभाड।
त्यस्तै हो होइन।
फोटो खिच्ने भतिज नि, फोटो खिच्ने कि यहाँ खिच्दैन? अहिले म खिचिहाल्छु भतिजको भिडियो हो। अगाडि मन्दिर देख्नु भतिज, खतरा छ नि भर्खरै यसलाई मर्मत गरेर। यसको नाम त के पो हो, दामी बनाएको छ यहाँ। विरूपाक्षको मन्दिर हो के भन्छ होला। यो चाहिँ खतरा बनाइरहेको छ यहाँ। भूकम्पमा अलिक क्षति भएको थियो, अहिले भर्खरै यो यसरी तयार भएको यो रिनोभेट गरेर यस्तो छ। यसरी बनाएको छ यो मन्दिर चाहिँ भर्खरै निर्माण सम्पन्न भएको। यसलाई चाहिँ पहिला अलिक क्षति भएको थियो भूकम्पमा। विरूपाक्षको मन्दिर हो कि के भन्छ होला। अब मङ्कीको ज्ञान चाहिँ
ए
फोटो सेसन भइरहेछ यहाँ। ल हेर्नुहोस्, फोटो सेसन लभली लभली मङ्कीहरूको ग्याङ रहेछ यता। साँडे हेर्नु न, साँडेको सेनापतिहरू कति छ त? सेक्युरिटी गार्डसहित बसिरहेको केटाहरू।
बच्चा पनि छ नि,
फोहोर मैला चाहिँ अलिकति गरे हिजोको
बच्चा पनि छ, बच्चा
सधैँ छरेको होला हिजो बाला चतुर्दशीको फोहोर मैलाहरू क्लिन गरिसकेको रहन्छ है यतातिर। ल हेर्नुहोस् टन्नै बाला चतुर्दशीको मेलाको फोहोर मैला चाहिँ पशुपति कोषले अहिलेसम्म सफा गरिसकेको रहेनछ। अब हामी तल पशुपतितिर निस्किन्छौँ। ए साँडेहरू त यहाँ पो रहेछ त भतिजो।
ए
साँडे बुल बुल टुकुर टुकुर। ठ्याक्क यहाँ पशुपतिको दर्शन हुन्छ भतिज। अब चिप्लिन्छ बिस्तारै।
ए
ल यहाँ हेर्नु है। अलिकति ल है। पहिला कति सालमा आउनुभएको थियो भतिज तपाईँ पशुपति? योभन्दा अगाडि कहिले आउनुभएको थियो? कति वर्ष अगाडि?
त्यही भनेको छु नि।
2 वर्ष अगाडि हो? कोसँग आउनुभएको थियो? कोसँग आउनुभएको थियो योभन्दा अगाडि?
हो के
ए लक्ष्मी दिदीले, लक्ष्मी गुरुङ उसले ल्याएको थियो। ए उसले घुमाएको थियो। सधैँ छरेकोहरू टन्नै देख्यो है हिजोको फोहोरमा। आम्मामा हिजोको मेलाको हेर्नु त प्रगति, सधैँ छरेर।
छैन त्यस्तो कुरा छैन। फोहोर हुन्छ सफा त्यस्तै
अब हामी यताबाट माथिबाट घुम्नु भयो त्यस पहिला मा हजुर
पैसा देख्न सक्यो भने।
यहाँ कोषमा टन्नै छ नि पैसा, पैसा पशुपति कोष कम्ती धनी छ सोल्टी। पशुपति कोष चान्चुने कोष हो क्या सोल्टी?
एकदमै धनी हो क्या पशुपतिको सोल्टी, काम मात्रै नगरेको। यताबाट आऊ, सुस्त देखेछ। यताबाट आउनु सोल्टी, पशुपति यताबाट देखिन्छ। यहाँ फोटो सेसन हुन्छ चाहिँ पुरा। हामी चाहिँ यता जानुपर्छ भतिज, आउनु माथिबाट हेरौँ न एकछिन पशुपतिलाई। जय शम्भु। मृग त यतातिर आउँछ हौ। हो, हामी चाहिँ यहाँबाट ढ्याङ्ग लाएर पशुपतिको त
सबै क्यामेरा यहीँ पार्नु।
सब क्यामेराम्यान हो नि त, हात हातमा क्यामेरा सबको। ढ्याङ्ग लगाएर पशुपतिको दर्शन यहीँबाट है सोल्टी। ए भतिज, दर्शन ठोकिहाल्नु त भतिज पशुपतिको। जय शम्भु। ल फाइनली पशुपति आइपुग्यो। यहाँ उ भइरहेको छ एकजना भ्रमणालमा, एकजना सब राखिरहेको छ एउटा। यताबाट पनि हेर्छौँ है पशुपतिलाई। भतिज यो पनि हेर्छौँ पशुपतिलाई यहाँबाट टक्क हेर्नु पाउनुहुन्छ। यहाँ चाहिँ बासुकी हो माथिल्लो चाहिँ, छेउको चाहिँ माथि कैलाश डाँडा यो चाहिँ, यो माथिको चाहिँ कैलाश डाँडा है गाइजहरू। कैलाश डाँडामा चाहिँ अहिले जानु सायद बन्द गऱ्यो होला। भतिजलाई थाहा छैन, त्यो मान्छे बितेर त्यहाँ गरेको नि त। यो पशुपतिनाथ होइन भतिज, यो ठुलो, अनि यो वरिपरिको सानो यो बासुकी छेउमा छ नि, यो चाहिँ बासुकी मन्दिर हो छेउको, यो अर्को मन्दिर छ नि यो बासुकी। त्यो माथि कैलाश डाँडा, त्यहाँ अहिले कैलाश डाँडामा मान्छे भक्तजनहरूलाई जानु दिँदैन। हिजो चाहिँ खोलेको थियो बाला चतुर्दशी भएर, आज बन्द। उँधो 84 फन्का सन्का सब यहाँ यो पशुपति क्षेत्र।
हो तिमीलाई
थाहा छैन? अब यताबाट ओके जय शम्भु। हामी चाहिँ यहाँबाट अब आर्यघाटतिर लाग्दैछौँ है पशुपति क्षेत्रको। सतबिचको चाहिँ अहिलेसम्म नै ओइलो रहेछ है पशुपति क्षेत्रमा, क्लिन चाहिँ गरेको छैन यतातिर। हिजो छरेको सतबिजहरू क्या भतिज?
थाहा छैन त्यस्तो झ्याउ लागिसक्यो, झ्याउ लागिसक्यो। त्यस्तो कुरा कस्तो छिटो रहेछ भन्नु
लडिन्छ नि यहाँ त
यस्तो जाउँ
यस्तो, यताबाट यस्तरी निक्ल्यो नि त। त्यहाँ बाबाजीहरू बसिरहेको छन् है, यहाँ चाहिँ बाबाजीहरू बसिरहेको छन्, बाबाजीहरू क्या। त्यसपछि यहाँ चाहिँ चित्त उमनाको डोली, अन्तिम डोली यहाँ र ऊ हेर्ने हो भतिज एकछिन यहाँ यस्तो हुन्छ यहाँ चाहिँ, यहाँ बस्ने ल शीतलमा बस्नु ल।
बस्नु एकछिन।
यस्तो हुन्छ है। यताबाट यस्तो यता फुल तारेको रहेछ पर। पशुपति है, पशुपति आर्यघाट चाहिँ पशुपति आर्यघाटको दृश्य हो। जय शम्भो। चाहिँ हामी यताबाट निस्किने, यताबाट अगाडिपट्टि निस्किन्छौँ है हामी। अब यो चाहिँ आर्यघाट, आर्यघाटमा यहाँ साथ गलाइरहेको छ एउटा। अब यताबाट हामी चाहिँ अगाडिपट्टि आउँछौँ है। अब कति चाहिँ हामी सतबिजहरू चाहिँ यहाँ कलेक्ट गरेर राखेको छ। ल, हिजो छरेको सतबिज फोहोर बाला चतुर्दशीको सरसफाइ भइरहेको छ यहाँ, कोही बात छैन। सरसफाइ गर्ने टोली पनि रहेछ नि यहाँ, यसरी सरसफाइ गरेको रहेछ। पशुपति क्षेत्रमा अन्तिम संस्कार पनि हुन लागेको छ यहाँ। हुन्छ। त्यहाँबाट भतिज पछि पछि आऊ भतिज, टुरिस्टहरू पनि चढ्ने छन् यहाँ। पशुपतिको यो माथिल्लो भाग यो चाहिँ पहिला चाहिँ तल्लोपट्टिको चाहिँ पहिला वृद्धाश्रम हो भति, यो चाहिँ वृद्धाश्रम हो, पहिला यहाँ थियो, अहिले सरेछ कि के छ। पशुपतिको वृद्धाश्रम चाहिँ पहिला यो हो, अहिले चाहिँ अर्को ठाउँ सरेछ भन्ने मैले सुनेको थिएँ। कहाँ सरेछ? भूकम्पले अलिअलि क्षति भयो होला। पशुपतिको पश्चिम गेटतर्फ, यो चाहिँ दक्षिण गेट, पशुपतिनाथको दक्षिण गेटतर्फ छौँ है हामी चाहिँ यति बेला। यो चाहिँ दक्षिण गेट, पशुपतिनाथको दक्षिण गेट चाहिँ हो भतिज, पशुपति प्रवेश गर्ने। उता पश्चिम चाहिँ पशुपतिको प्रवेशद्वार दक्षिण गेट हो यो चाहिँ। त्यहाँबाट के हामी भित्र प्रवेश गरौँ।
भित्र के छ?
हजुर, यो जुत्ता चप्पल राख्ने ठाउँमा भतिज, भित्र जुत्ता चप्पल क्या, यो भित्र चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ क्या भतिज।
आर्मी हो क्या यहाँ?
आर्मीको हुन्छ नि यहाँ सेक्युरिटीहरू, यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ है भित्र। लकर सुविधा छ ट्याक्क, टोकन लिने, नम्बर दिन्छ, टोकन नम्बर त्यो दिन्छ, एउटा झोलामा जुत्ता राखेर एकदम व्यवस्थित छ यहाँ भित्र। जुत्ता छ, माथि पनि छ, यहाँ पनि छ। शिलाजित शिलाजित जय शम्भो। यस्तो हुन्छ यहाँ चाहिँ पशुपतिको पश्चिमी गेटबाट देखेको दृश्य यो चाहिँ। ल पशुपति पश्चिमबाट चाहिँ यस्तो देख्छ क्या। पशुपति विकास कोष यस्तो छ। यताबाट यहाँबाट पश्चिमी गेट पशुपतिको, यो चाहिँ पशुपतिको पश्चिम गेट चाहिँ हो। यहाँबाट प्रवेश गर्न सकिन्छ, जुत्ता चप्पल चाहिँ खोल्नुपर्छ। आराध्य भगवान श्री पशुपतिनाथ मन्दिरमा हार्दिक स्वागतम भनेर लेखेको छ यहाँ गेटमा। मोटरसाइकललाई पाए गाह्रो छ है यहाँ। अब हामी चाहिँ यता भतिज, यहाँ त राइट लङ्की यता हो भतिज। अब हाम्रो पशुपति क्षेत्र फनक्कै घुम्यौँ हामीले होइन भतिज? के बाँकी राखेको त? के बाँकी राखेको त? कैलाश डाँडा मात्रै हो बाँकी। कैलाश डाँडामा जानु दिँदैन अहिले। यो माथि कैलाश डाँडा हो भतिज। हिजो चाहिँ खुलो थियो र। यहाँ पनि छ एउटा जुत्ता चप्पल राख्ने ठाउँ, यो पनि हो। कैलाश डाँडा बन्द छ। अब यहाँबाट यस्तो गरेर यता जाने। ल भतिज, ल हेर्नुहोस्, हो भिडभाड यस्तो छ है। हजुर ल, बाला चतुर्दशीको कमाल। जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु। शम्भु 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 जय शम्भु। घुम्ती शौचालय देख्नुभयो भतिज? दिसा पिसाब आएको छ भने है भतिज, पिसाब आएको छ भने है। घुम्ती शौचालयको व्यवस्था छ अहिले पशुपतिमा। ल हेर्नुहोस्, ए भाइ मोबाइल टोइलेट भनेर लेखेको छ। ट्याक्क आउँछ त नि ट्याक्कसँगले। अब हामी बाहिर। यो चाहिँ घुम्ती शौचालय है त पशुपतिको। अब हामी टर्न भएर निस्कन्छौँ।